हाम्रो अजय सरलाई अब हामीलाई यति पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। किनभने हाम्रो राँगेरूङको लेबर जतिले सबैले उहाँलाई नै धन्यवाद प्राप्त गरेको छौँ। हामी अब खर्च न पात भएर बसिरहेको बेलामा हामीलाई पनि अचानक यस्तो आउँदाखेरि हामी खुसी नै छौँ। सबैजना हाम्रो लेबर जति चाहिँ खुसी नै भएको छ है, सबै खुसी नै छ। हाम्रो यत्रो 7-15 भयो खर्चा पात नपाएको र हामीले कसरी चल्दैथ्यौँ, कसरी चाहिँ जिइरहेको छौँ, त्यो त हाम्रै मनमा मात्रै छ। अहिलेसम्म हामीलाई यस्तो डरलाग्दो लत्ता छाडेर हामीलाई कसै सोध्ने खोज्ने आएको थिएन अहिलेसम्म पनि। तर आज हामीले मजाले नै सरलाई धन्यवाद दिन्छौँ। यो यति भए पनि हामीले पायौँ, हामी खुसी छौँ सबैजना। हामीलाई के को खाँचो छ, अब उहाँले अझै दबाईको क्याम्पहरू राखिदिने रहेछ, हामीलाई एकदमै राखिदियोस्, हामी एकदमै खुसी छौँ। हामीलाई धन्यवाद प्राप्त होइन।
कसैले सोधखोज गरिदिँदैन थियो हो, तर सरलाई चाहिँ धेरै धेरै धन्यवाद यति गरेकोमा, यति सहयोग पुऱ्याएकोमा हामीलाई हो।
र आज है हाम्रो राँगेरूङ चिया कमानमा एडवर्ड सरले अलिकति हामीलाई है के अरे राहत दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी है हृदयबाट नै धन्यवाद छ, किनकि अब हामी यत्रो महिनादेखिको अब है कमान बन्द भएर हामी भोकाएर अब भोको बसिरहेको बेलामा है उहाँले एकदम सहयोग गर्नुभएकोमा उहाँलाई त अब हामी पुरै धन्यवाद दिन्छौँ। अहिलेसम्म है हामी यत्रो महिनासम्म यसरी भोकै बस्दाखेरि कसैले पनि हामीलाई यसरी सहयोग गरेको थिएन है, तर उहाँले चाहिँ हामीलाई पुरा सम्झिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब हामी त अब कति भइसक्यो काम अब गऱ्यो, पैसा छैन हाम्रो है, अब हामीलाई कहीँबाट पनि अब हामीलाई सहयोग पाएन है। तर अब हामीले जति पनि हामी अब यो के अरे इलेक्सन आउँछ है, हामी अब इलेक्सनमा अब हामी पुरा भोटहरू हाल्छौँ है, अब सबैलाई जिताएर अब हामी सबैको अब हामी सबैलाई हामी ठुलो बनाउँछौँ। तर अब अहिले हाम्रो लागि यत्रो महिना भइसक्यो कसैले पनि अब बोलिदिएन कि अब है, अब बोली त दियो भन्छ, तर अब हाम्रो लागि खै केही पनि अहिलेसम्म न्याय पाएको छैन हामीले है। अब हामीले चाहिँ अब न्याय चाहिँ अब पाउनु पऱ्यो, किनभने हामी खटी खाने श्रमिक हो। हामीले त अब अहिलेसम्म खटेर अब कस्तो चाहिँ दुःख पाएर हामी है अब यो गार्डनमा हामी भिजी लडी अब चोटपटक लागि कस्तो भएर हामी चाहिँ अब काम गरिरहेको छौँ है। तर पनि अब हाम्रो लागि चाहिँ अब हामी अस्ति यो धरना लियौँ हामीले है, यो डिएम अफिस अगाडि धरना लियौँ, कति लड्यौँ हामी। तर पनि अब हामीले यति मात्रै होइन, हामीले थालधरि ठटायौँ है। हामीलाई कस्तो त्यति बेला अब हामीलाई मन दुख्यो। अब अहिलेसम्म आफूले अब काम गरेर आफ्नो रोजी पाउनु पनि यस्तो हामीलाई भनेर हामी अब त्यहाँ त्यो के अरे डिएम अफिस अगाडि चाहिँ हामी रुयौँ होइन, आँसु चुह्यो हाम्रो, किनभने हामी अनसनधरि बस्यौँ होइन। त्यति बेला हाम्रो आँसु चुह्यो, हामीले आँसु झार्यौँ। तर अब हामीलाई कम्पनीले पनि अब हामीलाई डरलाग्दो पाप गर्यो होइन, पापै भन्नु पऱ्यो। अब हामीलाई अहिलेसम्म हाम्रो केही पाउने उयोहरू पाएको छैनौँ हामीले हो। तर अब यति बेला हाम्रो अब राजनीतिको जति पनि अब है नेताहरू सबै हुनुहुन्छ, उहाँहरूले त अब हामीलाई अहिलेसम्म केही हामीलाई एक वचन केही अब है हामीलाई लु अब होइन, अब माथि माथि त बोलिदिँदै के गरिदिँदै होला, अब हामीलाई त केही थाहा छैन। तर आएर यहाँ हामी काम गरेकोमा भोको छ कि तिनीहरू के भइरहेको छ कि भन्ने हुन्छ नि त। हामी त कमानकै निर्भरमा बस्ने मान्छेहरू होइन, हामी त अहिलेसम्म केही अब पाएको छैन, खर्च भन्ने एउटा पनि पाएको छैन। बिहा हुन्छ, बर्थडे मरौ गाउँमा सर समाज कति हुन्छ, हामीले सबै कुरो त्यसमा हामी तिर्नुपर्छ। हाम्रो कमान बन्द छ, हामीले दिँदैन भन्ने कुरा।
जुन अब यो अजय एडवर्ड फाउन्डेसनबाट चाहिँ अब जुन राहत दिइरहेको छ त्यसमा चाहिँ हामी सबै अब कमानको मजदुरबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।